2nd January and Sunday. आजको वेदर चाहिँ अलिक ठन्डै छ, it's 15 degree centigrade, अलिक पुरै जाडै छ होइन। एन्ड सो आज हामीले प्लान गरेको छु that we gonna go to के अरे नाम सलकपुर। यस, सलकपुर जाँदैछ आज हामी। सो आजको भ्लग चाहिँ सलकपुरको हुनेछ।
सुन्तलाबारी हेर्नु जान्छ सुन्तलाबारी।
We are all set. अब हामी जाने। अच्छा तो हम चले। ओके गाइस, अगर आपने हमारे चैनल को सब्सक्राइब नहीं किया है तो प्लीज़ कर दीजिए और वीडियो को एंड तक ज़रूर देखें क्योंकि आज का वीडियो एडवेंचरस होने वाला है। तो अभी हम पानीघट्टा के रास्ते से होके लोहागढ़ जाएंगे पहले और वहाँ से सलकपुर। सो I think Salakpur के बारे में कुछ ही लोगों को पता होगा, but don't worry guys, now you all will know क्योंकि आज हम आपको वहाँ लेके जाएंगे। Okay, so talking about Salakpur, Salakpur is a part of Nepal और we can say ये इंडिया और नेपाल के बॉर्डर में पड़ता है। तो और हमने सुना था कि सलकपुर में लाइक वहाँ पे ऑरेंज का खेती होता है, संतरे का खेती होता है एंड एवरी संडे वहाँ पे बाज़ार लगता है और बहुत सारे जगहों से लोग आते हैं और ख़रीदते हैं जगह जगह से। तो हम आज संडे है तो हमने सोचा कि क्यों ना वहाँ पे जाया जाए। And one more important thing about Salakpur की हमने सुना है कि like there is a historical place called Bhimsen Dhunga. तो so guys, let's just go and find out. र अहिले हामी लोहागढ आइपुग्यो र अब यहाँ चाहिँ हामीले स्कुटीहरू पार्क गरिसक्यो र अब चाहिँ हामी यहाँबाट चाहिँ जङ्गलको बाटो भएर चाहिँ अलिक हिँड्दै जाने।
यो त हाल्ने कमसेकम हल्का होइन हाल्ने। 1 किलो पनि छैन, हाल्दैन प्लिज, यस्तो नगर न।
होइन हौ, यो पनि के भारी छैन त यो।
ए हल्का छ, एकदम हल्का छैन यो, हल्का एकदम हल्का छ। यार बोक भन्छ ल, होइन मलाई दुइटै मलाई दिन्छ, म कसरी बोक्नु भन्छ ल।
लु अब दिदी बहिनीहरू जाँदैछ, पहाड चढ्न लागेको छ।
We are going to Salakpur. Stay tuned, guys.
भयो भयो, हाल्न त्यस्तो नगर्नु, हल्कै छ, यो त कति पनि छैन भारी। फेरि हेर त
अनि त्यहाँ राखिदियो भए के हुन्थ्यो?
साह्रो भोक लाग्यो कि हो, अब के गर्नु,
देखाउनु झोला।
साह्रै भोक लागिसक्यो हाम्रो।
दोकान उकान केही छैन रहेछ यो जग्गामा हो।
हालत खराब भएन।
बिस्कुट उस्कुट पाएँ, अब त्यही बिस्कुट उस्कुट खाँदैछु, बिस्कुट वाइ वाइ छ।
ह्याप्पी बिस्कुट,
दिनु मन खान्छु
ह्याप्पी बिस्कुट अरे मान्छे
ह्याप्पी बिस्कुट ह्याप्पी ह्याप्पी हो
दिएन उसलाई पनि।
खायो
खायो अरे। अरे छवटा प्याकेट छ त्यसमा बिस्कुटको, सबलाई एक एक प्याकेट हो,
यिनीहरू त मान्छे हो र, बाँच्नु सिक बुझिस्, बाँच्नु सिक।
दिएछ अरे। के भएको दिएछ
छवटा प्याकेट छ त्यसमा। के भन्छ हौ भन्छ
ह्याप्पी बिस्कुट खाएर रिसाइरहेछ
हो त। अस्ति न्यु इयरमा एक्लै केक खाने थियो, आज बिस्कुट एक्लै खानेछ अन्त।
मान्छे, भोकले गएको भइसक्यो, के गर्नु। यो ह्याप्पी बिस्कुट हो होइन, तर किन्ने मान्छे चाहिँ रिसाइरहेछ ह्याप्पी नभएर।
दिएन मलाई के
खायो भने कतै खुसी हुन्छ कि।
खुसी हुन्छ, खुसी हुन्छ।
We are going to Salakpur.
ओ यो टुप्पोमा पुग्नुपर्छ नि त, आम्मा कम्ती साह्रो उयो छ।
यहाँ माथिको पहाडको टुप्पोमा पुग्नुपर्छ नि त हामीलाई।
साह्रो पऱ्यो बुझिस्।
त्यही अरे सडकपुर सुन्तला फल्छ अरे त्यो जग्गामा।
नाच नाच नाच, त्यो गाना कस्तो छ, नाच नानी नाच भन्ने।
गाइस हामी जाँदैछ अब पहाड चढ्न लाग्यो यहाँ माथिको सलकपुरको। अहिले त साथीभाइहरू सबैजना पछाडि अगाडि पछाडि छन्। त्यही त अब जाँदा कति मुस्किल पर्ने हो, किनभने साह्रै उकालो छ नि त। त्यही भएर अहिले गएर पनि त त्यहाँ पहिला खोला सोला पार गर्नु पर्यो हो। अब खोला पार गर्दा त्यहाँ सिधै जान्छ कि क्या हो, हेर्नुपर्छ। ल हेर्दै गर्नुहोस्, चारैतिर पहाडै पहाड छ। अहिले हामी जाँदैछौँ अझै माथि नै, मुनि झरेर खोला पार गरेपछि अनि मात्रै उकालो जान सकिन्छ। बाटो हेर्न सक्नुहुन्छ।
के अरे
लडेको दार्जिलिङ
यहाँ खोला पार भनेको।
बसेर तल।
भइगयो।
जुत्ता ब्याग मान्छे एउटै कलरको देखिरहेको छ।
हत्तु भयो हिँड्दा हिँड्दा।
फर्स्ट टाइम आउनुभएको तपाईँहरू?
अनि होइन, एकखेप आएको थिएँ कि त्यो पहिला, अहिले भुलिसक्यो।
ए
पाटन त अगाडि तपाईँ बोल्दै आउनु ल।
ढिलो निक्लेको घरबाट हामीहरू 11 बजीतिर होला। माथि पुग्दा पुग्दा 4-3 बज्छ।
ए साथीहरू पनि भेटाएछु। अब बाटो त कता हो, उनीहरूले नै देखाउँदैछ बाटोहरू। अझै पछाडि थुप्रैजना छ सलकपुर जाने मान्छेहरू।
लु अब चाहिँ पहाड स्टार्ट भइसक्यो हाम्रो। लु हाम्रो ग्रुपको अब ग्याङहरू आउँदैछ है। पहाड उकालो भर्खर स्टार्टिङ भएको।
एनर्जी लस भयो मेरो।
पुरा थाकेँ।
मा कसम भने
यतिमै सास लाग्ला जस्तो भइसक्यो।
बस्कर।
ओ भाग्नुपर्छ यसमा, पानी आउँदैछ। भिज्यो भिज्यो, भाग।
भेट्यो नि, सबै भेट्यो नि, जस्तो भागेको त्यस्तै।
टाइमिङ मिलाएर आइज, टाइमिङ मिलाएर।
थाक्यो पुरा। पानी दिएन, पानी।
पानी चाहियो।
पानी दे।
लु तल सिलगढीको मान्छे, लेन साइडको मान्छेहरूको हालत
सिलगढीको मान्छेहरू पहाड पर्वतमा चढेन हुन्छ। ओइ पानी दिएन।
के भन्नु छ कि?
हे
भयो,
हाँ
प्रभु, जिन्दगीमा आउँदिनँ अब।
बन्द बन्द गर।
ए
नजर अच्छा है ना?
राहुल तेल हाल्नु।
भर्खर त यहाँ रहेछु।
नेपालको रम्पम अरे। दर्शनले त हल्दुकाली जस्तै खाइसकेछ। कतिवटा धुलो गर्छ नि।
मेरो फोन थियो त म्युजिकमा।
घरबाट अब बक्स लिकन आउनु पर्छ।
के भयो अरे आस्न बहिनी, कतिको हालखबर छ भनिदिइहाल्नुहोस् यता।
बोल्ने पनि सकेको छुइनँ, यस्तो डर लाग्छ। जिन्दगीमा फर्स्ट टाइम चढेको, हालत खराब।
टाउको टाउकोमा ढुक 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 हुन्छ है।
गाइस, तपाईँहरू पनि आएर एक्सपेरिमेन्ट गरिहाल्नु, कस्तो खतरा हुँदो रहेछ।
यहाँ सलकपुरको पहाड चढ्नु पर्यो भने।
मुखले भनेको जस्तो चाहिँ हुँदैन रहेछ क्या, मुखले भनेको जस्तो चाहिँ हुँदैन रहेछ। आएर गऱ्यो भने हिँड्यो भने मात्रै चाल पाउँदो रहेछ। यो चाहिँ मैले जिन्दगीभर मेरो माइन्डमा अब सेट भयो अब यो। ल यति नर्मलै बाटो छ भने हिँड्नु सकिन्छ कि?
ठिक छ ठिक छ। ल अब हाम्रो टिम त गइसकेछ, तपाईँहरू हेर्नुहोस् नजारा
मैले फोटो क्लिक गरेको छु त।
हो। हामी दुईजना बाँचिरहेछौँ, अगाडि पुगिरहेछ टिम त। अब कुदेको हामी नि। ल हाम्रो टिम त यहाँ थाकेर बसिराखेको रहेछ। ओ दर्शन भाइ, के हो लट्ठी लिएर
हजुर यो पूर्णमजी हिँड्नु नसकिछ कि तान्नु तान्नु।
ए सुन्तला सुन्तला भन्दै लिएर जाँदैछ, अरू के छ?
ल सबैजना भन्नुहोस् सुन्तला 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 सुन्तला।
सुन्तला झार्न, सुन्तला सुन्तला झार्न लागि यो लट्ठी लगेको अरे।
सुन्तला कति रुपियाँ किलो अरे सुन्तला?
ओइ एकछिन पर्खी। लो गाइस, हामी अब यहाँ थाकेर अलिक बसिरहेछ।
सुन्नुहोस् के भनेको छ त्यहाँ।
त्यही त
यहाँ वाइ वाइ हाम्रो उता त यस्तो पाउँछ, यताको त अर्कै हो।
यो त खाम साँच्चै भोक लाग्यो।
लु ओ रोहित,
बस न,
कोना खाइस् गोटा सुन्न।
कतिको थाक्यो तिमी? के बजाउँदैछौ?
पुरा थाकिने हो, पसिनाले च्यापच्याप भइरहेछ।
पसिनाले चेपचेप भइरहेछ।
मेरो त जिउ काप्दैछ नि हौ।
आमा म त ढाँटेको होइन कि, मेरो त कानसान बन्द भइरहेछ।
अनुहारहरू त्यही त मेरो।
लु दर्शन भाइ, तिम्रो चाहिँ के हालखबर छ? अनुहार त रातै भइरहेछ।
हाल खबर यही छ, थाकेर समस्या भएर
लु खोइ पुनम,
पुरा थाक्यो हौ।
भात खानु बसेको भातै छैन
ल
भोक लागिसक्यो,
लाग न
साँच्चै भने, पुरा टाउको दुख्दैछ
भोक लागिसक्यो। बिहानदेखि केही नखाएर अब यो हाम्रो दोकानहरूमा पनि केही थिएन हो स्न्याक्सको लागि।
पानी खाने।
जस्ट यो स्न्याक्स त होइन, अब then छ अहिले उयो खाएर खान्छु नि।
बिहानदेखिको मुखमा भात
खानुको लागि खाजार देखा न, बस यही मात्रै छ खानुको लागि भनेर।
खानुको लागि एउटा वाइ वाइ मात्रै छ।
बस यही अब खाँदै। अघि त अब पानी खाएर बिस्कुट खाएर बितायो, अहिले त अब वाइ वाइ खाँदैछ हामी।
दोकानहरू पनि थिएन रहेछ हो।
चाउमिन मोमो, चाउमिन मोमो उयो कहाँ खोलामा छ भन्ने त होइन, त्यो खोलामा छैन त नि चाउमिन र
त्यो त अब बिहान हो
होइन पाउँथ्यो अरू दिन, यसपालि छैन
मोमो।
होइन, हाम्रो बहिनीले भन्छ त्यो त सबै छ भन्दै यता एभाइलेबल।
रहेछ। मैले के सेलरोटीहरू चाहिँ पकाउँथ्यो, मतलब बिहानै आएको भए चाहिँ एउटा अर्कै कुरा हुन्थ्यो।
बिहानदेखि केही नखाइ निस्किएको हो, दोकानतिर खाऊँ भनेको त दोकानमा पनि रहेन रहेछ।
मेरो भिडियो चाहिँ कसरी बनाउँदैछ?
फाइनली सुन्तला पाइहाल्यो हामीले, हेर्नु सक्छ यहाँ सुन्तला छ।
यहाँबाट चाहिँ स्टार्टिङ छ, अब माथि चाहिँ छ कि छैन। यहाँ चाहिँ सुन्तला देख्यो हामीले होइन।
सुन्तला बारी त आइपुग्यो हो, सुन्तलै छैन रहेछ, एक दुईवटा रहेछ खालि मात्रै हो।
खोजेन त केही छैन। अब हामी चाहिँ सिजन तुरिसकेर आयो।
अब के गर्नु हेर्नु त सुन्तला बारीमा।
अब डिसेम्बरको स्टार्टिङमा आउनु पर्ने रहेछ, तर हामी जनवरीमा आएर चाहिँ अब सकेछ। तर पनि केही छैन, at least we got some. सलकपुरको बारेमा भनौँ भने यहाँ चाहिँ ज्यादातर सुन्तला, कार्डेमम एन्ड कुचोको चाहिँ धेरै मात्रामा प्रड्युस गर्दा चाहिँ खेती हुँदो रहेछ। And we are really happy because we got to see the historical place of Salakpur. So thank you for watching, guys.